ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। नमस्कार दर्शकवृन्द, होरा ज्योतिष दर्शनको यो विशेष प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ शालिग्राम ढकाल। दर्शकवृन्द, यहाँहरूलाई मैले ग्रहहरूको विभिन्न भावमा बसाइ हुँदा कस्तो कस्तो फल मिल्छ भन्ने विभिन्न जानकारी दिइरहेको छु। तिनै जानकारी दिने क्रममा आज म सप्तम भावमा लग्न कुण्डलीको सातौं भाव पति अथवा पत्नी भावमा मङ्गल बस्दा कस्तो फल प्राप्त हुन्छ भन्ने जानकारी दिन गइरहेको छु।
दर्शकवृन्द, सातौं घरमा यदि मङ्गल बसेको छ भने त्यो मानवले चाहिँ एक प्रकारको आफ्नो भाग्य गुमाउने खालको हुन्छ। युद्धमा आफ्नो प्रबल शत्रुहरूका कारणले उसको शरीर क्षत विक्षत हुन्छ, अर्थात् युद्धमा पनि शत्रुबाट ऊ पराजित हुने अवस्था आउँछ। भार्याहीन पति पत्नीले रहित हुन्छ, परदेशमा बाध्य भएर बस्नुपर्ने अवस्था आउँछ। बुद्धि पनि दुष्ट खालको हुन्छ, गरिरहेको व्यापार व्यवसाय पनि चटक्क छोडिदिन्छ, परस्त्री रमणबाट ऊ विरत हुन्छ। भनिएको छ, कुजे कान्तागारं गतवती जनोतीव लघुतां समाधत्ते युद्धे प्रबल रिपुणा सक्षत तनुः तथा कान्ताघाती परविषयवासी खलमतिर् निवृत्तो वाणिज्यादपि परवधूरङ्गविरतः। त्यस्तै आचार्य ढुण्डीराजले पनि सातौं भावमा बसेको मङ्गलले अनेक प्रकारको अनर्थै अनर्थले व्यक्तिलाई पीडित बनाउँछ। अनावश्यक व्यर्थको चिन्ताहरू मात्रै बढ्दै जान्छन्। शत्रु समूहबाट उसको शरीर पनि दुर्बल हुन्छ। स्त्रीप्रति अत्यन्त आसक्ति भएका कारण अत्यन्त दुःखले ऊ चाहिँ सन्तप्त हुन पुग्दछ, अथवा स्त्री अथवा सन्तानको चाहिँ वियोगका कारण पनि उसले अनेक प्रकारको दुःख कष्ट भोग्नुपर्छ भनेर जातका भरणमा बताइएको छ। नानानर्थै व्यर्थ चिन्तोपसर्गैर्वैरी जातैर्मानवं हीन देहं दारारागात्यन्त दुःख प्रतपतं दारागारेङ्गारकोऽयं करोति। सातौं भावको मङ्गलले व्यक्तिलाई स्त्रीसितको संयोगमा कमजोर बनाउँछ। अनेक प्रकारको धन, यात्रा, घर, व्यवहार, स्त्रीसँग सम्बन्धित सम्पूर्ण पाटोबाट उसले केही मात्रै चाहिँ थोरै मात्रै केही मात्रै चाहिँ सुखको अनुभव गर्न पाउँछ। मानसागरीकारले पनि सातौं भावको मङ्गल नीच राशिमा अथवा शत्रु राशिमा बसेको छ भने स्त्रीको मरण हुने अथवा स्त्रीबाट उसले अनेक प्रकारको दुःख कष्ट प्राप्त गर्ने हुन्छ भने उच्चको मङ्गल अथवा स्वगृही मङ्गल सातौं भावमा छ भने पत्नी वियोग भने हुन दिँदैन, तर पत्नीको आचरणबाट भने ऊ अत्यन्त सन्तप्त हुनुपर्दछ, पीडित हुनुपर्दछ भनेर बताइएको छ। मुनिगृहं गत भौमे नीच संस्थेरि गेहे युवती मरण दुःखं जायते मानवानां मकर गृह निजस्ते नान्यपत्नीश्च धत्ते चपलमति विशालां दुष्टचित्तो विरूपां। त्यस्तै कल्याण वर्माले आफ्नो सारावली ग्रन्थमा पनि बताएका छन् कि सातौं भावको मङ्गलले व्यक्तिलाई स्त्रीबाट कष्ट बेहोर्नु पर्ने हुन्छ। व्यक्ति रोगी हुन्छ, दुराचारी हुन्छ, दुखी हुन्छ, पाप कर्ममा प्रवृत्त हुन्छ। साथसाथै धन ऐश्वर्यले चाहिँ ऐश्वर्यको अभावका कारण उसले चाहिँ अनेक प्रकारको दुःख कष्ट पनि बेहोर्नु पर्छ भनेर कल्याण वर्माले बताएका छन्। मृतदारो रोगार्तो मार्गरतो भवति दुःखितः पापः श्रीरहितः सन्तप्तः शुष्कतनुर्भवति सप्तमे भौमे। त्यस्तै आचार्य वराहमिहिरले पनि सातौं भावको मङ्गलले व्यक्तिलाई चाहिँ भनौँ स्त्रीबाट अनादर प्राप्त गर्ने खालको हुन्छ, स्त्रीबाट उसले सम्मान प्राप्त गर्न सक्दैन भनेर बताएका छन्। त्यस्तै मन्त्रेश्वरले आफ्नो फलदीपिका ग्रन्थमा पनि सातौं भावको मङ्गलले व्यक्तिलाई कुन कर्म ठिक हो कुन कर्म बेठिक हो भनेर छुट्याउन सक्ने विवेकको अभाव गराइदिन्छ, अर्थात् अनुचित कर्म गर्ने बनाइदिन्छ, रोगले ग्रस्त अनि अनावश्यक व्यर्थको चाहिँ भ्रमण गर्ने, व्यर्थको चाहिँ भौतारिँदै यताउति हिँड्नुपर्ने र दाम्पत्य वियोग सहनुपर्ने हुन्छ भनेर मन्त्रेश्वरले बताएका छन्। अनुचित करो रोगार्तोस्तेध्वगो मृतदारवान। त्यस्तै जयदेवले पनि सातौं भावको मङ्गलले व्यक्तिलाई घर व्यवहार चाहिँ प्राप्ति हुन्छ, तर रोगी, अनर्थकारी र शत्रुहरूबाट भयभीत हुन्छ भनेर बताएका छन्। त्यस्तै दैवज्ञ काशीनाथले पनि सातौं भावको मङ्गलले व्यक्तिलाई अनेक प्रकारको रोगले युक्त भएको, क्रोधी, नीच वृत्ति गर्ने, अरूको चाहिँ सेवा शुश्रूषा गर्ने, सधैँभरि अरूको नोकरी गर्नुपर्ने अवस्था आउने र अरूलाई ठग्ने, साथसाथै अनेक प्रकारका सद्गुणले रहित भएर एकदम गुणरहित निर्गुणी बन्ने अवस्था आउँछ भनेर काशीनाथले बताएका छन्। भूमिपुत्रे सप्तमगे रुधिराक्तोपि कोपवान नीचसेवी वञ्चकश्च निर्गुणोपि भवेन्नरः। त्यस्तै दैवज्ञ वैद्यनाथले आफ्नो जातक पारिजात ग्रन्थमा सातौं भावको मङ्गलले व्यक्तिलाई स्त्रीको कारणले अनेक प्रकारको आलाप विलाप गर्ने, प्रलाप गर्ने खालको बनाउँछ र जातक युद्धप्रिय हुन्छ, झैझगडा गर्ने हुन्छ, कोहीसित बोली वचन हुने, बढी चाहिँ बकबक गरिरहने, अनावश्यक बोल्ने यस्तो अवस्थाको हुन्छ भनेर वैद्यनाथले बताएका छन्। स्त्रीमूल प्रविलापको रणरुचि कामस्थिते भूमिजे। त्यस्तै महर्षि पराशरले सातौं भावको मङ्गलले पत्नीको मृत्यु हुने अर्थात् पत्नी वियोग हुने अनि नीच स्त्रीहरूको चाहिँ सङ्गतले गर्दाखेरि कामा नल चाहिँ शान्त गर्न खोज्ने र भनौँ स्त्रीबाट नै कष्ट प्राप्त गर्ने हुन्छ भनेर बताएका छन्। स्त्रियां दारमरणं नीच सेवनं नीच स्त्री सङ्गम कुजोक्ते सुस्त नरः कठिनोर्ध्वकुचा, यस प्रकारको बताएका छन् भने दैवज्ञ जागेश्वरले पनि सातौं भावको मङ्गलले स्त्री वियोग हुने, अनेक प्रकारको घाउ खटिरा र पेटको रोगले रगत सम्बन्धी समस्याले चाहिँ पीडित हुने, साथसाथै जन्मकुण्डली अथवा लग्न कुण्डलीमै यस प्रकारको प्रभाव छ भने व्यक्तिले चाहिँ उसले कुनै पनि प्रकारको सुख भोग गर्न नसक्ने, व्यापार व्यवसायमा पनि अपजस हुने, अनेक प्रकारको चाहिँ भनौँ मुद्दा मामिलाबाट अपमानित हुनुपर्ने र अनावश्यक शत्रुहरूसँग पनि उसले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ भनेर जागेश्वरले बताएका छन्। दर्शकवृन्द, यदा मङ्गलः सप्तमे स्यात् तदानीं प्रिया मृत्युमाप्नोत्यवश्यं व्रणैर्वा परं जाठरे क्रूररोगैः सरकतात् विचार्य त्विदं जन्मकालेऽथ प्रश्ने सुखं नो नराणां तथा नो क्रयाणां तथा पादमुष्टिप्रहारैर्हतः स्यात्। वशिष्ठले पनि यो सप्तम भावको मङ्गलले व्यक्तिलाई पति पत्नी जसको सातौं ग्रहमा मङ्गल छ भने त्यो व्यक्तिलाई दुराचार गर्ने, अब पुरुषको छ भने पत्नी दुराचारिणी, पत्नीको छ भने पुरुष दुराचारी हुने कुरा र अल्प सन्तति हुने कुरा पनि बताएका छन् दर्शकवृन्द। त्यस्तै बलवान मङ्गल छ भने चाहिँ उसको चाहिँ भनौँ सातौं भावमा बलवान मङ्गल छ भने व्यक्तिको पत्नी रूप सौन्दर्यमा मध्यम खालको हुने कुरा बताएका छन्। पाश्चात्य ज्योतिषीहरूले पनि सातौं भावको मङ्गलले स्त्रीको कठोर स्वभाव, झगडालु स्वभाव र वैवाहिक जीवन त्यति आनन्ददायक नहुने अथवा वियोग हुनुपर्ने अवस्थाहरू आइदिने, सधैँभरि झैझगडा हुने, स्त्रीका लागि अदालती व्यवहार झमेला पनि, मुद्दा मामिलाको झमेला पनि बेहोर्नु पर्ने, व्यापारमा शत्रुहरूसँग अनेक रूपमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने, साझेदारीको साझेदार भनौँ पार्टनरसिपमा कुनै पनि काम गरेकोबाट फाइदा नहुने, जस नमिल्ने, सानो सानो कुरामा पनि चिटचिट हुने, रिसाउने, झर्किने फर्किने। मङ्गल कर्कट अथवा मीन राशिको छ भने चाहिँ स्त्रीको व्यवहारबाट नै ऊ भित्रभित्रै जलन हुने, अरूले उसले कोहीसित मिठो बोली वचन गर्दा पनि ऊ चाहिँ अत्यन्त आक्रोशित हुने, झैझगडा गर्ने यस प्रकारको हुन्छ भनेर बताएका छन्। भृगुसूत्रमा सातौं भावको मङ्गलले स्वदार पीडा, पापर्क्षे पापयुते स्वरक्षे स्वदार हानि, अर्थात् पाप ग्रहको राशिमा बसेको मङ्गल अथवा पाप ग्रहसँगै बसेको सातौं भावको मङ्गल छ भने पत्नीलाई अनेक प्रकारको रोगले ग्रस्त बनाउँछ, पत्नीलाई शारीरिक पीडा बनाउँछ। वृश्चिक राशिको मङ्गल सातौं भावमा छ भने पत्नीसितको वियोग हुन्छ। शुभ ग्रह युक्त छ भने पत्नीको वियोग चाहिँ हुँदैन, तर सन्तान कष्ट बेहोर्नुपर्छ, बाध्य भएर विदेशिनुपर्छ, शरीर दुब्लो पातलो हुन्छ, अनि अनेक प्रकारको चाहिँ भनौँ झगडा गर्ने बानी बढ्न थाल्दछ। व्यभिचारबाट चाहिँ भनौँ व्यभिचारको कारणले चाहिँ उसले चाहिँ भनौँ पति पत्नीमा वियोग सहन गर्नुपर्ने हुन्छ। शनिसँग सातौं भावमा मङ्गल छ अथवा शनिले देखेको मङ्गल सातौं भावमा छ भने चाहिँ समलिङ्गी हुन्छ भनेर पनि शास्त्रमा बताएको छ दर्शकवृन्द। साथसाथै केतुसँग सातौं भावमा मङ्गल बसेको छ भने त्यो चाहिँ भनौँ स्त्रीको आचरणले ऊ अत्यन्त दग्ध हुन्छ र सम्भोगको समयमा उसले कसैको दुःख कष्टहरू देख्दैन, यस प्रकारको अत्यन्त क्रुद्ध स्वभावको हुन्छ भनेर बताइएको छ दर्शकवृन्द। शुभ ग्रहको प्रभाव छ भने त्यो मङ्गललाई बृहस्पतिको प्रभाव छ भने चाहिँ त्यस्तो जति अशुभ बताएको छ ती अशुभहरू कमी हुँदै हुँदै जान्छ दर्शकवृन्द। दर्शकवृन्द, सातौं भावको मङ्गल प्राय अशुभ हुन्छ भनेर बताइएको छ। स्त्री मृत्यु कारक, दुई भार्या योग कारक अथवा स्त्री क्रूर, झगडालु, कुरूप, शत्रुहरूसँग पराजय, व्यापारमा अपयश, रोगी, दुखी, पाप कर्ममा लाग्नु अनि धन सम्पत्तिले रहित हुनु, यी सबै अशुभ फलहरू बताएका छन्। तर यो अशुभ फल कुन कुन अवस्थामा लागू हुन्छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ दर्शकवृन्द। दर्शकवृन्द, वृष राशि, कर्कट राशि, कन्या राशि, धनु राशि र मीन राशिमा चाहिँ अशुभ मङ्गल हुन्छ सातौं भावमा, अन्य राशिमा उसको अशुभत्वमा कमी हुन्छ दर्शकवृन्द। सातौं भावको मङ्गल चाहिँ जुनसुकै राशिमा भए पनि त्यो चाहिँ शुभ ग्रहसँग प्रभावित भएर बसेको छ भने त्यसले चाहिँ त्यसको अशुभत्वमा कमी हुन्छ दर्शकवृन्द। मेष, सिंह, वृश्चिक, मकर, कुम्भ राशिको मङ्गल छ भने दुई पत्नी योग, वृष र तुलाको मङ्गल छ भने चाहिँ पत्नीसँग अत्यन्त प्रेम गर्ने, कन्या र कुम्भ छ भने विवाहेतर सम्बन्धबाट चाहिँ सम्बन्ध हुने तर स्थिर नहुने, उद्योग व्यवसायमा चाहिँ सफलता प्राप्त हुने हुन्छ। यस प्रकार चाहिँ मङ्गलको फल बुझ्नुपर्ने हुन्छ दर्शकवृन्द। मङ्गल भनौँ मेष, सिंह र धनु लग्नको मङ्गल चाहिँ छ भने बच्चा जन्मिसके पछाडि त्यो व्यक्तिको भाग्य उदय हुन्छ। वृष, कन्या, मकर राशिको मङ्गल छ भने खेतीपातीको व्यवसाय अथवा चाहिँ कृषि व्यवसाय अथवा कुनै व्यापार व्यवसायबाट फाइदा हुन्छ। मिथुन, तुला र कुम्भको मङ्गल छ भने तेल फलाम सम्बन्धी कारोबारबाट चाहिँ उसले धनार्जन गर्न सक्ने हुन्छ भने कर्कट, वृश्चिक र मीन लग्नको चाहिँ मङ्गलको व्यक्तिका लागि चाहिँ सातौं भावमा बसेको मङ्गल इन्जिनियरिङ अथवा सर्जरीबाट चाहिँ धन सम्पत्ति कमाउने हुन्छ दर्शकवृन्द। सप्तम भावको मङ्गल वक्री छ भने अथवा स्तम्भित छ अथवा लग्नमा शुक्र वक्री छ अनि चन्द्रमा चाहिँ सातौं भावमा सूर्यसँग बसेको छ, बुध शुक्र केन्द्रमा छन्, तीन पाप ग्रहहरूको योग पनि परेको छ भने चाहिँ त्यो व्यक्तिको विवाह हुन गाह्रो पर्दछ। मिथुन, कन्या, धनु, मकर, वृश्चिक र सिंह राशिको चाहिँ पतिको कुण्डलीमा मङ्गल भए स्त्री सन्तति प्राप्त हुन्छ र त्यसको लागि ऊ अलिकति व्यभिचारी पनि बन्दछ भनेर पनि बताएको छ।
यस प्रकार सप्तम भावको मङ्गल डाक्टरी पेसाको लागि भने अत्यन्त कीर्तिशाली बनाउने हुन्छ। यसले अनेक प्रकारको कीर्ति दिने हुन्छ। वकिलहरूको लागि पनि यो सातौं भावको मङ्गल अत्यन्त राम्रो मानिन्छ। मेकानिकल इन्जिनियर अनि त्यस पछाडि भनौँ विभिन्न प्रकारका चाहिँ सवारी यातायातहरूको साधनका लागि पनि सातौं भावको मङ्गललाई राम्रो मानिन्छ। विशेष गरी आर्मी, पुलिस, सुरक्षा निकायका व्यक्तिहरूको लागि पनि सातौं भावको मङ्गल अत्यन्त शुभदायक हुन्छ। दर्शकवृन्द, सप्तम भावको मङ्गल सँग शुभ ग्रहको प्रभाव छ भने वैवाहिक सम्बन्ध अत्यन्त गहिरो चाहिँ तरिकाको हुन्छ, एकअर्काको भावना बुझ्ने हुन्छ। यदि अशुभ प्रभाव छ भने एकअर्काको भावना नबुझ्ने अवस्थाको हुन्छ। दर्शकवृन्द, यस प्रकार सातौं भावको मङ्गलको बारेमा शास्त्रहरूले बताएका कुराहरू रहेका छन्।
यहाँहरूलाई मैले आज सप्तम भावमा बसेको मङ्गलले कस्तो फल प्रदान गर्छ भन्ने कुरा जानकारी दिएँ। अवश्य पनि यसबाट ज्योतिषका जिज्ञासुहरूका लागि अवश्य पनि धेरै नै जानकारी प्राप्त भएकोमा म ढुक्क छु। यस्तै जानकारी यहाँहरूलाई के केमा आवश्यक ठान्नु भएको छ त्यस्तै जानकारीहरू म दिँदै जानेछु। हाम्रो होरा ज्योतिष दर्शनको यस प्रकारको यो प्रस्तुतिलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।